So let me just write it down. Okay. Okay. Maybe you can just help me write it in your language. I just want to write it down so that I'm going to let you see later on.
प्रसङ्ग के थियो अरे? अख्तियार। यो नेपालीमा प्रसङ्ग अनुसार अधिकार र अख्तियार दुइटै प्रयोग हुन्छ। उहाँले अब सायद।
So, the first thing about this Jerusalem church is that they submitted themselves to the authority of the word.
र यरूशलेम मण्डलीको पहिलो चित्र चाहिँ हामी के देख्छौँ भन्दाखेरि उहाँले परमेश्वरको वचन शिक्षामा आफूलाई भक्ति साथ लागेको त्यो अख्तियार मुनि रहेको हामी देख्दछौँ।
So they were strong in sound doctrine.
यसको मतलब उनीहरू चाहिँ असल शिक्षामा बलियो भएर बसेका थिए।
They were extremely hungry for good Bible studies.
र उनीहरू चाहिँ एउटा असल बाइबलीय शिक्षाको निम्ति तृषित रहेको हामी देख्छौँ।
And they went for the whole counsel of God's word.
अनि उनीहरू चाहिँ सम्पूर्ण परमेश्वरको वचनको अध्ययनमा उनीहरू लागि परेको हामी देख्दछौँ।
So your church must be built on the authority of God's word.
त्यसै कारणले पहिलो कुरा चाहिँ हाम्रो मण्डली चाहिँ परमेश्वरको वचनको शिक्षामा र उहाँको अधिकार मुनि रहेर निर्माण गर्नुपर्दछ।
In Acts 2:42, it also says that they had strong bonds of relationship with each other.
र त्यहाँ दोस्रो कुरा चाहिँ हामी देख्छौँ कि उनीहरू एक आपसमा असल सङ्गति सम्बन्धको कुरा हामी यहाँ थाहा गर्दछौँ।
Strong bonds of relationship with each other.
एक आपसको सम्बन्धको बारेमा बलियो सम्बन्ध रहेको हामी थाहा गर्दछौँ।
So they had close relationship, they had close fellowship with each other.
र उनीहरू एक आपसमा एकदमै घनिष्ठ सम्बन्ध रहेको, नजिकको सम्बन्ध रहेको देखिन्छ।
So you got to measure your church by looking at your members.
त्यसै कारणले यसको मतलब चाहिँ तपाईँको आफ्नो सदस्यहरूलाई हेरेर तपाईँले यसको नाप गर्न सक्नुहुनेछ।
Are they spending time with each other?
के हाम्रो सदस्यहरूले एक आपसमा समय बिताएका छन् कि छैनन्?
In the Bible, breaking bread is more than just having communion.
त्यस कारणले तपाईँले थाहा छ, त्यहाँ रोटी भाँच्नु, रोटी खानु भनेको चाहिँ खालि प्रभु भोज मान्ने भन्ने कुरा मात्रै होइन यहाँ।
It's really fellowshipping over a meal.
त्यो वास्तवमा चाहिँ एउटा चाहिँ भोजनमा एकसाथ सँगै बसेर खाने भन्ने अर्थ पनि लाग्छ।
Eating together, sharing food with others at home.
र चाहिँ घर घरमा एकसाथ भेला हुने, खाना खाने र सङ्गति गर्ने अर्थ राख्दछ।
See, in the same verse, it also says that they have vibrant prayer and praise.
र त्यही खण्डमा, 42कै खण्डमा त्यहाँ प्रार्थना र भक्ति साथ लागेको भनेर बाइबलले बताउँदछ।
Okay? Vibrant prayer and praise.
कस्तो vibrant
Vibrant.
भक्तिपूर्ण भनौँ है, सामर्थ्यमा चाहिँ।
So they were excited when they were praising God and worshiping God.
यसको मतलब चाहिँ परमेश्वरको प्रशंसा र आराधना गर्दा सामर्थ्यको साथमा उनीहरूले चाहिँ परमेश्वरको आराधना गरेको हामी देख्दछौँ।
Have you ever heard some people that say, "Oh, Pastor, I want to praise God, but quietly in my heart"?
र तपाईँले कतिले सुन्नुभएको छ, उहाँले भन्नुभयो, पास्टर, म परमेश्वरलाई हृदयभित्रबाट मात्रै म परमेश्वरलाई प्रशंसा गर्न चाहन्छु।
But the whole church is singing and praising God.
तर जहाँतिर सबै मण्डलीहरू एकसाथ मिलेर जोडको साथमा प्रभुलाई प्रशंसा दिइरहेका छन्।
You have someone that said, "I praise God quietly in my heart."
तर कोही भन्छ कि म त मेरो हृदयभित्र मात्रै परमेश्वरलाई भित्रै मात्रै प्रशंसा दिन्छु।
It's so quiet that nobody knows.
यति शान्त कि उसले प्रार्थना गरेको गरेन थाहा हुँदैन अरूलाई पनि।
The Jerusalem church, they love to pray and to worship.
र यरूशलेमको मण्डली परमेश्वरको प्रार्थना गर्न, उहाँको आराधना गर्न भक्ति साथ उनीहरू चाहिँ गरेको हामी देख्दछौँ। उनीहरूले त्यो गर्न रुचाउँथे,
Because they know that strong praise and strong prayer was the key to opening heaven's door.
किनभने उनीहरूलाई यो कुरा थाहा थियो कि सामर्थ्यवान प्रार्थना र सामर्थ्यवान प्रशंसाले स्वर्गको द्वार खोल्न सक्छ भन्ने कुरा।
And let's read verse 43.
र हामी 43 पद पनि पढ्नेछौँ। हरेकको हृदयमा भय उत्पन्न भयो र प्रेतहरूद्वारा धेरै अचम्मका काम र चिन्हहरू भए।
You see, the next thing they do is that they move in supernatural power ministries.
र दोस्रो कुरा हामी चाहिँ अब यहाँ के हेर्छौँ भने उनीहरू चाहिँ आश्चर्यका शक्तिहरूतर्फ उन्मुख भएको हामी देख्दछौँ।
So there were healings and there were the gifts of God being operated.
र त्यहाँ चाहिँ निको पार्ने काम, चङ्गाइका कामहरू र आश्चर्यका कामहरू भएकोतर्फ हामी त्यहाँ देख्दछौँ।
Christianity is not just something in their head,
र चाहिँ ईसाई क्रिस्चियन विश्वास चाहिँ दिमागमा रहने कुरा मात्रै होइन,
but it was demonstrated in supernatural power ministry.
र त्यो विश्वास चाहिँ बाहिर प्रकट गरिएको थियो, आश्चर्यमा, सामर्थ्यमा प्रकट गरिएको थियो।
And the Bible says that the fear of the Lord came upon the entire church
अनि बाइबलले यो कुरा भन्दछ कि अनि परमप्रभुको भय सम्पूर्ण मण्डली परिवारमा आयो,
because the power of God was present.
किनभने परमेश्वरको शक्तिको उपस्थिति त्यहाँ रहेको थियो।
What else can we learn from the Jerusalem church?
यरूशलेमको मण्डलीबाट हामी अरू के कुरा सिक्न सक्छौँ त?
Look at verse 44 and verse 45.
र हामी 44 पद र 45 पदबाट हेर्नेछौँ। विश्वास गर्नेहरू जति सबै एकसाथ बस्थे र तिनीहरूका सबै थोक साझा थिए। तिनीहरूले आफ्ना सम्पत्ति र मालमत्ता बेचिकन जस जसलाई जे जे कुराको खाँचो पर्थ्यो सबैलाई ती बाँडिदिन्थे।
So the next thing they do is that they were tithing and they were sharing their material possessions.
र अर्को कुरा हामी यहाँ देख्छौँ कि उनीहरूले चाहिँ आफ्ना भौतिक सम्पत्तिहरू एकसाथ बाँडेको कुराहरू र ती साझा रहेका कुराहरू चाहिँ देख्छौँ। त्यसको मतलब उनीहरू चाहिँ
So they were giving in the house of God.
र यो भेटी दिने काममा चाहिँ है, भेटी दिने काममा चाहिँ उनीहरूले दिएको कुरा हामी यहाँ देख्दछौँ।
Remember when we first started the church?
तपाईँलाई याद छ जब हामीले पहिलो पटक मण्डली सुरु गरेका थियौँ, हाम्रो खोल्तीहरू रित्तो थियो, तर हामीले हाम्रो सक्दो हामीले दियौँ।
Our pockets were empty. But we give our best. So we love God not just in our worship,
यसको मतलब हामी केवल परमेश्वरलाई हाम्रो आराधनामा मात्रै हामीले उहाँलाई प्रेम गर्ने होइन,
but also in our finances.
र हाम्रो पैसाको कुरामा, रुपियाँ पैसाकोबाट पनि हामीले परमेश्वरलाई आराधना हामी गर्थ्यौँ।
That is the reason why we can build a great church.
यही कारणले त्यो ठुलो विशाल भवन हामीले बनाउन सक्यौँ,
Because every members were willing.
किनभने हरेक सदस्यहरू दिनलाई इच्छुक हुनुहुन्थ्यो।
Let's look at verse 46.
र हामी 46 पदलाई हामी हेरौँ। तिनीहरू एकै मनका भई मन्दिरमा एकसाथ उपस्थित हुन्थे र घर घरमा रोटी भाँच्थे र तिनीहरू खुसी र शुद्ध हृदयले मिलिजुली खान्थे।
So they had an effective home cell group system.
र यहाँ चाहिँ हामी चाहिँ एउटा प्रभावशाली घरेलु सङ्गति अथवा सेल सङ्गति भएको हामी देख्दछौँ।
So it is a system where the members were enjoying one another.
र यो यस्तो किसिमको एउटा चाहिँ सिस्टम हामी यहाँ देख्छौँ जहाँ सदस्यहरू एक अर्कालाई आफूलाई पूर्ण रूपमा चाहिँ एकदम उत्साहित भएको, एक अर्कालाई एन्जोय गरेको हामी यहाँ देख्छौँ।
So they had a support system with one another.
र चाहिँ घरेलु सङ्गतिको हिसाबले है, म यहाँ घरेलु सङ्गति भन्छु
So the early Christians were not just Saturday church goers.
र कतिले सेल सङ्गति भन्नुहुन्छ। र उनीहरू खालि चाहिँ चर्च जाने मात्रै विश्वासीहरू थिएनन्,
But during the weekdays, they were mixing around with one another.
तर चाहिँ शनिबारको दिन मात्रै होइन, तर अरू बारमा पनि एक आपसमा उनीहरू घुलमिल भएर सँगै बस्ने काम पनि गर्दथे।
And the final thing they had
र अन्तिम कुरा उनीहरूको चित्रण चाहिँ
can be found in verse 47.
र 47 पदमा हामी यहाँ पाउँछौँ, र परमेश्वरको प्रशंसा गर्दै र सबै मानिसहरूबाट शुभेच्छा पाउँदै पाउँदै बस्थे। उद्धार पाउनेहरूलाई प्रभुले दिनदिनै तिनीहरूको सङ्ख्यामा थपिदिनुहुन्थ्यो।
They were strong in evangelism.
उनीहरू चाहिँ प्रचारको काममा, सुसमाचार प्रचारको काममा बलियो थियो।
That means the members were bold to evangelize the word of God.
यसको मतलब चाहिँ त्यहाँका सदस्यहरू सुसमाचार प्रचार गर्नको निम्ति साहसी थिए।
They were bold.
उनीहरू चाहिँ साहसी थिए।
They believed in God.
उनीहरूले परमेश्वरलाई विश्वास गर्थे, उनीहरूसँग सुसमाचार थियो,
They had the good news. And that's why they were willing to share the gospel with people around them.
अनि त्यसकारण त्यो सुसमाचार सुनाउन उनीहरू चाहिँ इच्छुक थिए त्यति बेलाका मण्डलीहरू।
Now, in the English language, these are the seven letters.
र अङ्ग्रेजी अक्षरको अगाडिपट्टिको वर्णमाला हेर्नुहुन्छ भने त्यहाँ 7वटा कुरा हामी देख्छौँ।
If I rearrange it, it's actually the word harvest.
यदि मैले यो चाहिँ यहाँ तपाईँले अङ्ग्रेजीमा पढ्यो, यो चाहिँ हार्भेस्ट भनेर भएर आउँदछ।
What does the word harvest mean?
र यो हार्भेस्टको अर्थ चाहिँ के लाग्दछ त?
The Bible says that the fields are white for harvest.
र बाइबलले यो कुरा बताउँदछ कि परमेश्वरको चाहिँ कि चाहिँ खेत चाहिँ के छ, फसलको निम्ति प्रशस्त छ भनेर बाइबलले बताउँदछ।
God sees the souls of men as harvest.
र परमेश्वरले मानिसहरूको हृदय चाहिँ, प्राण चाहिँ एउटा फसलको रूपमा उहाँले हेर्नुहुन्छ।
So our job as the church is to think about harvest all the time.
त्यस कारणले हाम्रो मण्डलीको, हाम्रो हैसियतको, हाम्रो मण्डलीको चाहिँ काम चाहिँ यो फसलको बारेमा हामीले सोच्न जरुरी पर्दछ।
Or maybe some of you sitting here, you say, but Pastor,
सायद तपाईँ त्यहाँ बसेर सोच्दै हुनुहोला, यो पास्टर,
not every church need to grow to be like a mega church, right?
किनभने हरेक मण्डली चाहिँ मेगा चर्च नै भएर वृद्धि हुन जरुरी छ त भन्न सायद तपाईँ सोच्दै हुनुहुन्छ होला।
Maybe God has called my church to be in the village. We are supposed to be small.
सायद तपाईँले भन्नुहुन्छ होला, प्रभु सायद परमेश्वरले त मलाई त गाउँमा एउटा सानो मण्डलीको सेवाको निम्ति बोलाउनु भएको छ, हामी सानो छौँ।
Oh, what is more important is the quality.
अनि भन्नुहुन्छ होला, तर सङ्ख्या भन्दा पनि गुण चाहिँ असल चाहिँ पन राम्रो हुन्छ होइन र पास्टर?
Oh, quality is always more important than quantity.
र चाहिँ यो गुण चाहिँ सबैभन्दा असल हुन्छ, सङ्ख्या भन्दा पनि गुण चाहिँ इम्पोर्टेन्ट हुन्छ होइन र pastor?
Now, it sounds very spiritual.
यो यसो सुन्दाखेरि बडो आत्मिक देखिन्छ, सुनिन्छ पनि,
But my challenge for you is that, is it scriptural?
तर त्यो तपाईँको भनाइ चाहिँ बाइबल सम्मत छ कि छैन त्यो चाहिँ हेर्नु पर्यो।
Sometimes spiritual things come from man's thoughts.
र कतिपटक चाहिँ यो आत्मिक जस्तो देखिने कुराहरू चाहिँ मानिसको विचारबाट आउँदछ,
Let's always go back to the scripture.
तर त्यही विचारहरूलाई शास्त्रले के भन्छ, शास्त्र मुताबिक छ कि छैन त्यो विचार गर्नुपर्छ।
You see, when you have high spiritual seriousness,
र जब तपाईँसँग चाहिँ बडो उच्च आत्मिकी गम्भीरपना जब तपाईँमा छ भने,
when you have commitment and quality,
र जब तपाईँसँग चाहिँ परमेश्वरको निम्ति समर्पणता र त्यो गुण तपाईँमा छ भने,
God will always bring in the quantity.
र परमेश्वर जहिले पनि सङ्ख्यामा वृद्धि ल्याउनु हुनेछ।
That's what harvest is all about.
त्यसै कारणले फसलको कुरा यही कुरामा रहेको छ र यही कुरा प्रेरितको पुस्तकमा भएको थियो।
That was what happened in the book of Acts. The 120 disciples were praying fervently in Acts chapter 1.
र प्रेरितको पुस्तक 1 अध्यायमा 120 जना चेलाहरूले प्रार्थना गरिरहेका थिए
Oh, that was the quality.
र त्यो चाहिँ एकदमै गुणयुक्त चाहिँ समूह थियो त्यो।
But the Bible says immediately in Acts chapter 2 and verse 41 that 3,000 people were added to them.
र त्यो गुणको समूहमा रहेको प्रार्थना लगत्तै 2 अध्यायमा बाइबलले चाहिँ त्यहाँ 3000को सङ्ख्यामा वृद्धि भएको कुरा गराउँदछ।
And that's the quality, that's the quantity.
त्यो चाहिँ सङ्ख्यात्मक वृद्धि हो त्यो।
You see, in Acts chapter 2, they were serious in their harvest lifestyle.
र अनि प्रेरितको पुस्तक 2 अध्यायमा यस्तो किसिमको गम्भीर जीवनशैलीको उनीहरूमा एकदम हामी देख्दछौँ।
That was the quality.
यो चाहिँ गुण हो, असल गुणले युक्त चाहिँ हामी यहाँ देख्दछौँ।
But in Acts chapter 4 and verse 4, it says that 5,000 men were added to the church.
र 4 अध्यायले हाम्रो 4 अध्यायको 4 पदले 5000 मानिसहरू सङ्ख्यामा थपिएको कुरा बाइबलले बताउँदछ।
In those days, the custom was to use men to represent the heads of the families.
र त्यति बेला याद गर्नुपर्ने कुरा कि त्यति बेलामा चाहिँ सङ्ख्या गन्ने क्रममा घरको पुरुषलाई मात्रै गन्ने चलन थियो।
So if you add the women, it's another 5,000.
सायद त्यति बेला पुरुष लगत्तै यदि तपाईँले दिदीबहिनी पनि सङ्ख्या जोड्नुहुन्छ भने अर्को 5000को सङ्ख्यामा जोड्नु पर्ने हुन्छ त्यहाँ।
Or if you add the children, that's another 10,000 maybe.
र तपाईँले अर्को एउटा चाहिँ तपाईँले फेरि त्यहाँको बालबच्चाहरू पनि थियो, उनीहरूसँग बालबच्चा पनि जोड्नुहुन्छ भने अर्को 10,000 त्यहाँ आउनु छ।
So within 3 to 5 years after Pentecost, and another 20,000 members were added to the Jerusalem church.
त्यसै कारणले यो यरूशलेमको मण्डलीमा पेन्तिकोसको दिनदेखि यता तपाईँले 120बाट भएको चर्चलाई चाहिँ हामी 20,000को सङ्ख्यामा रहेको हामी यहाँ देख्दछौँ।
Wow!
वाह, 20,000!
20,000! Can you imagine 20,000 people in this place?
के तपाईँले यो ठाउँमा 20,000ले सङ्गतिको कल्पना गर्न चाहनुहुन्छ?
Man, Pastor Raju, you got to start your church from Sunday to Saturday, every single day.
सायद तपाईँले चाहिँ हरेक दिन यहाँ सेवा दिनुपर्छ पास्टर राजु, है, आइतबारदेखि अर्को आइतबारसम्म।
But this is just the start of the ministry.
तर यो त सेवकाईको सुरुवात मात्रै हो।
The Bible says in Acts chapter 4, the believers prayed even more and gave even more generously.
र प्रेरितको पुस्तक 4ले हामीले कुरा बताउँछ कि विश्वासीले अझै गम्भीरको रूपमा प्रार्थना गरे र अझै परमेश्वरको निम्ति प्रशस्त मात्रामा दिए।
That was the quality.
अनि यो चाहिँ गुण थियो।
And then signs and wonders exploded in Acts chapter 5.
र अचम्मका काम र उद्वेगका कामहरू 5 अध्यायमा विस्फोट भएर देखाउँछ हामी यहाँ।
That's the quantity.
अनि यो चाहिँ विस्तारको कुरा हो, सङ्ख्याको कुरा हो।
In Acts chapter 6, The people started reaching out to the community outside the four walls of the church.
6 अध्यायमा र मण्डलीको यो चार भित्तादेखि बाहिरको समुदायलाई मण्डलीले प्रभाव पार्न सुरु गरेको छ सेवा पुर्याउनलाई।
That was the quality.
अनि यो चाहिँ गुणको कुरा हो।
And in Acts chapter 6 and verse 1, it says that from addition, their growth accelerated into multiplication.
अनि 6 अध्यायको 1 पदले हामीलाई भन्छ कि त्यो सङ्ख्या यति वृद्धि भयो कि उच्च रूपमा वृद्धि भएको कुरा हामी यहाँ बताउँदछ बाइबलले 6 अध्यायमा।
That is the quantity.
अनि यो चाहिँ सङ्ख्यात्मक रूपमा भएको वृद्धि हो यो।
Instead of 1 plus 1 plus 1 plus 1,
अनि यो वृद्धि चाहिँ एकमा अर्को जोड, एक जोड, एक जोड, एक, एक, एक गरेर भएको यो वृद्धि होइन।
it became 2 plus 4 plus 8 plus 16 plus 32.
अनि यो चाहिँ एकदेखि दुई, दुईदेखि चार, चारदेखि आठ, आठदेखि सोह्र, सोह्रदेखि बत्तिस, बत्तिस चौसठीको वृद्धि भइरहेको छ यो।
The Jerusalem church grew so much
र यरूशलेमको मण्डली यसरी प्रचुर रूपमा यसरी वृद्धि भयो
that historians say in 30 years it grew to 100,000 members.
र चाहिँ इतिहासकारहरूले यो कुरा भन्दछ कि 100,000 भनेको ठ्याक्कै नेपाली कति हुन्छ?
Wow.
1 lakh सङ्ख्यामा चाहिँ वृद्धि भएको थियो।
But that's not the most amazing thing.
तर यो मात्रै उदेकको कुरा थिएन।
If you knew that the population of the entire city was just 200,000,
र तपाईँले यो कुरा रोचक कुरा कि यो छ भने यरूशलेम सहरको पूर्ण जनसङ्ख्या केवल 2 लाख मात्रै थियो त्यति बेलामा।
half of the city's population came to one single church.
यसको मतलब आधी, त्यो सहरको आधी जनसङ्ख्या त चर्चमै थियो।
If you're walking on the street,
तपाईँ जब बाटोमा हिँड्दै हुनुहुन्थ्यो अनि तपाईँले ढुङ्गा फाल्नुभयो भने सायद पक्कै पनि त्यो विश्वासीलाई लाग्थ्यो होला सायद त्यति बेला, किनभने उनीहरू जहाँ तहीँ थिए।
you throw a stone, it's likely to hit the church member. They were everywhere. You see, your church can play a very significant role
अनि तपाईँको मण्डलीले पनि यही नै ठुलो एउटा चाहिँ भूमिका निर्वाह गर्न सक्छ यसले, यदि तपाईँ विश्वास गर्न आँट गर्नुहुन्छ भने।
if you dare to believe. Why must our church never stop growing?
किन हाम्रो मण्डली चाहिँ वृद्धि हुन रोक्दै रोकिएन?
First of all, you got to know because God loves people.
किनभने पहिलो कुरा त परमेश्वरले मानिसहरूलाई प्रेम गर्नुहुन्छ।
In John chapter 3, it says that God did not send His Son into the world to condemn the world, but that the world through Him might be saved.
र यूहन्ना चाहिँ 3 अध्यायको 17 पदले परमेश्वरले मानिसहरूलाई इन्कार गर्नलाई र दोषी ठहराउनलाई परमेश्वरले पठाउनु भएन, तर मानिसहरूलाई प्रेम प्रकट गर्नलाई पठाउनु भएको थियो।
Jesus went to the cross so that people can get saved.
र येशू प्रभु क्रुसमा यसकारण जानुभयो कि मानिसहरू त्यो क्रुसद्वारा उद्धार पाएको होस् भनेर।
The Great Commission was not given in just one gospel.
र सुसमाचारको खण्डहरूमा एक ठाउँमा मात्रै महान आज्ञा दिइएको छैन।
It was given in Matthew, Mark, Luke, John, and even in the book of Acts.
र त्यो महान आदेश मत्ती, मर्कुस, लुका, यूहन्ना र सँगसँगै प्रेरितको पुस्तकमा पनि त्यो आदेश हामीलाई दिइएको छ।
So God is trying to tell us something.
यसको मतलब परमेश्वरले हामीलाई केही कुरा भन्न खोज्दै हुनुहुन्छ।
Guys, I hope you get the message.
सायद ए मेरा प्रियहरू, तिमीले सन्देश बुझ्यौ होला होइन?
I love people and I want the lost saved.
मानिसहरूलाई म प्रेम गर्छु र मेरो पुत्रलाई मैले पठाएको थिएँ।
That's why our church must never stop growing.
त्यसै कारण हाम्रो मण्डली वृद्धि हुन रोकिनु हुँदैन।
Don't allow the devil to come in to place thoughts in your life.
र तपाईँको जीवनमा चाहिँ झुटा कुराहरू ल्याएर दुष्टलाई मौका नदिनुहोस्।
Second reason why our church must keep on growing.
र हाम्रो मण्डली वृद्धि हुन छोड्न नहुने दोस्रो कारण चाहिँ
Because God commanded us to reach out.
किनभने परमेश्वरले हामीलाई अरूहरूलाई सेवा पुर्याउनको निम्ति आज्ञा गर्नुभएको छ।
The Bible says, go into the highways and the byways
अनि परमेश्वरले हामीलाई सहरका मूल बाटो र अरू बाटोहरूमा जाऊ भन्ने कुरा बताउँदछ।
and begin to compel them to come in,
र उनीहरूलाई चाहिँ भित्र आउनको लागि उनीहरूलाई चाहिँ बाध्य पार भन्ने कुरा गरिरहेको छ,
so that the house of God can be full.
ताकि परमेश्वरको भवन चाहिँ पूर्ण भएको होस्, भरिएको होस्।
God commanded us to reach out.
परमेश्वरले हामीलाई अरूलाई सेवा पुर्याउनको निम्ति आज्ञा गर्नुभएको छ।
First in our own Jerusalem,
पहिलो कुरा त हाम्रो आफ्नै यरूशलेममा, अनि त्यसपछि यहूदियामा, त्यसपछि सामरियामा, अनि त्यसपछि जगतको अन्तसम्म, युगको अन्तसम्म।
then in Judea, then in Samaria, then to the ends of The earth. So for you, it means in Kathmandu.
त्यसको मतलब तपाईँहरूको निम्ति सायद काठमाडौँ होला
Then maybe in your surrounding region in Nepal.
तपाईँको अथवा तपाईँको नेपालको अरू क्षेत्र चाहिँ वरिपरिका क्षेत्रहरू हुन सक्छ।
Then maybe in South Asia.
सायद तपाईँको यो दक्षिण एसियामा तपाईँको भूमिका हुन सक्छ, त्यसपछि बाँकी रहेका एसियामा तपाईँको भूमिका हुन सक्छ र अनि बाँकी रहेको संसारको निम्ति।
Then to the rest of Asia. To the rest of the world. That is God's commandment for us.
अनि यो चाहिँ परमेश्वरको आज्ञा हाम्रो निम्ति रहेको छ।
Why must we keep on growing?
हामी किन वृद्धि हुनुपर्ने हो त?
Thirdly, because the needs of the people demand it.
तेस्रो कारण चाहिँ मानिसहरूको आवश्यकताले यसको माग गर्दछ।
How many of you know that the needs of mankind are many?
तपाईँहरूमध्येमा कतिलाई थाहा छ कि मानिसहरूको आवश्यकता यति धेरै छ भनेर?
And I want to tell you that many times it's not money that can solve their problem.
तपाईँलाई याद छ, धेरै पटक मानिसहरूको आवश्यकतालाई पुरा गर्न पैसाले सक्दैन।
I've known of someone living in China.
मलाई मेरो एकजना साथी हुनुहुन्छ जो म चिन्दछु, उहाँ चाहिँ चाइनामा बस्नुहुन्छ।
This lady is a very, very, very rich lady.
अनि यो महिला एकदमै एकदमै धनी, धनाढ्य स्त्री हुनुहुन्छ उहाँ।
But somehow, she's a single mother.
अनि उहाँ चाहिँ एकल महिला पनि हुनुहुन्छ उहाँ।
So she has a son.
अनि उहाँसँग चाहिँ पुत्र छ, एउटा छोरा छ।
But the son grew up not knowing how to do anything.
तर त्यो छोरा चाहिँ व्यवहार, आफ्नो जिन्दगीको व्यवहार चलाउनै नजाने तरिकाले हुर्कियो त्यो।
So every day when he's free, he sits in front of the computer
जब त्यो ऊ चाहिँ फुर्सदिलो हुन्छ तब ऊ कम्प्युटरको अगाडि बस्छ त्यो छोरा।
and begin to do some trading.
अनि उसले चाहिँ केही ट्रेडिङ
Trading in a stock market.
के उसले चाहिँ Stock चाहिँ सेयर मार्केटमा केही उसले चाहिँ व्यवसाय गर्न सुरु गर्छ।
In one day, he can lose $100,000 US easily.
र उसले एकै दिनमा चाहिँ $1 लाख चाहिँ उसले गुमाउन सक्छ।
$100,000.
$1 लाख,
It's a lot of money.
$1 lakh भनेको धेरै पैसा हो।
But this lady is so rich.
तर यो स्त्री यति धनी हुनुहुन्छ, तर उहाँको लागि यो ठुलो कुरै थिएन।
It doesn't matter. And she began to say this to us.
अनि हामीलाई यो कुरा उहाँले यस्तो भन्नुहुन्थ्यो, यो चाहिँ साँचो कुरा है।
True story. I am so poor until the only thing I have is money.
र चाहिँ म चाहिँ यति गरिब थिएँ जति बेलासम्म चाहिँ मसँग पैसा थिएन।
She's not trying to be funny.
यसको मतलब उहाँले यहाँ चाहिँ आफूलाई एकदमै के भन्छ, उहाँ फनी हुन खोज्नु भएको थिएन उहाँ।
She really means it with her heart.
तर उहाँले भित्रैदेखि के भन्नुभयो भने,
I'm so poor until the only thing I have is money.
मसँग पैसा मात्र भएको कारणले गर्दा।
I am so poor.
I'm so poor.
Yeah. And the only thing I'm left with is money.
र चाहिँ मसँग पैसा यति धेरै छ, सायद यस्तो होला है, मसँग पैसा
होइन, होइन, मसँग पैसा मात्र छ,
Let's break it up. Let's break it up. We say, okay, the first sentence, I am so poor
होइन, म यति गरिब छु, माफ गर्नुहोस्, मलाई सहायता गर्नुहोस् है त, है।
until the only thing I have is just money.
See, there's a difference.
मसँग पैसा मात्रै छ, अरू केही पनि छैन, त्यसैले म धेरै गरिब छु।
हस्, ल उहाँले भने चाहिँ म यति गरिब छु, मसँग पैसा मात्रै छ, अरू केही पनि छैन। मैले भन्नु खोजेको यही थियो अघिदेखि है।
Okay, let's say it again.
हो,
Because this really messed up our mind.
यसले किनभने उहाँको अलिकति भनाइ फरक छ कि उहाँले भन्छ मसँग म यति गरिब छु, अघि उहाँ हजुरले भने जस्तै म यति गरिब छु जबसम्म मसँग पैसा थिएन, पैसा मात्रै छ।
You see, she's poor not in terms of finances,
यसको मतलब चाहिँ उहाँको गरिबी पैसामा थिएन,
but she's so poor on the inside of her.
तर भित्रको हृदयमा उहाँ अति नै गरिब हुनुहुन्थ्यो।
There's no meaning.
उहाँको भनाइ। यसको अर्थ यही हो प्रियहरू,
She's not doing something great for God.
यसको मतलब उहाँले परमेश्वरको निम्ति महान काम गर्नुभएको छ भन्ने होइन।
And we thought that we'll be happy. Oh, Pastor, if I can have more money, I'll be happy.
सायद तपाईँलाई लाग्छ होला, पास्टर मसँग जति धेरै पैसा भयो पैसाले मलाई खुसी प्रसन्न तुल्याउन सक्छ भन्ने तपाईँलाई लाग्छ होला, तर यो सत्य होइन।
That's not true. Let me tell you another funny story.
तर म तपाईँलाई अर्को एउटा चाहिँ फनी कथा भन्न चाहन्छु।
Also true story, okay?
यो पनि साँचो कथा हो, यो पनि चाइनामै भएको कथा हो।
It also happened in China. So I went to this church.
अनि यो चर्चमा थियो म,
And the church has a couple, husband and wife.
अनि त्यो मण्डलीमा चाहिँ एकजना जोडी हुनुहुन्थ्यो।
You see, their parents were very, very wealthy.
अनि त्यो जोडीको आफ्नो अभिभावकहरू बुवा आमाहरू चाहिँ अति नै धनी हुनुहुन्थ्यो उहाँ।
So they owned many, many properties in China.
र चाइनामा धेरै किसिमका सम्पत्तिहरू चाहिँ उहाँले चाहिँ जोड्नु भएको थियो।
And they told the son,
अनि उसले आफ्नो चाहिँ छोरालाई भन्यो,
your job is to collect rent from all these properties.
अनि त्यो जहाँ जहाँ उसको सम्पत्तिहरू थियो त्यहाँबाट भाडा उठाउने चाहिँ जिम्मा चाहिँ तिम्रो हो भनेर छोरालाई भन्यो।
You see, the rent is enough to let this couple live a good life.
किनभने उसलाई त्यहाँ भाडा उठाएकै पैसा अझ यति धेरै हुन्थ्यो कि त्यो भाडा उठाएकैबाट चाहिँ आफ्नो जीवनलाई चलाउनलाई कुनै दुविधा थिएन, कुनै अप्ठ्यारो थिएन।
But do you know what's their biggest worry in life?
तर तपाईँलाई थाहा छ उनीहरूको जीवनको सबैभन्दा ठुलो चिन्ता चाहिँ के थियो भनेर?
Their biggest worry is not knowing where to eat tomorrow.
र उनीहरूको चिन्ता चाहिँ भोलि मेरो भोजन कहाँ खाने होला भन्ने कुरा चाहिँ उनीहरूलाई थाहा थिएन। त्यो चाहिँ ठुलो चिन्ता थियो उनीहरूको।
Which restaurant should I eat?
यसको मतलब कुन चाहिँ रेस्टुरेन्टमा मैले खाने होला,
Oh, I've tried that before, I've tried that before, I've tried that before.
किनभने यो पनि गइसकेँ, यो रेस्टुरेन्ट पनि म गइसकेँ, यसमा पनि मैले ट्राई गरिसकेँ।
True story.
यो चाहिँ साँचो कुरा हो।
These are the lives of people who are rich in finances.
र चाहिँ आर्थिक रूपमा सम्पन्न भएका धनाढ्यहरूको जीवन कहानी यस्तो छ प्रिय।
But what they are lacking is a bigger purpose.
तर उनीहरूको जीवनमा के कुराको कमी छ भने चाहिँ त्यो एउटा महान उद्देश्यको कमी रहेको छ।
So you and I, we are in a good place.
र तपाईँ र हामी एउटा असल ठाउँमा छौँ अहिले।
Amen. Let's give the Lord a big hand.
परमेश्वरलाई महिमा होस्, उहाँलाई महिमा दिउँ।
We don't have to worry where to eat tomorrow.
किनभने भोलि कहाँ भोजन खाने होला भनेर चिन्ता हामीलाई गर्नु परेको छैन।
We don't have to worry about losing $100,000.
र हामीले 1 लाख डलर हराउनुपर्छ भन्ने चिन्ता पनि हामीले गर्नु परेको छैन।
We just have to focus on building the kingdom of God.
किनभने परमेश्वरको राज्यको निर्माण गर्ने काममा मात्र हामीले ध्यान केन्द्रित गर्नु परेको छ।
Amen.
Amen.
Why should we not stop growing?
त्यसो हो भने हामी वृद्धि हुन किन छोड्ने त?
Because growth is in God's will.
किनभने वृद्धि परमेश्वरको इच्छामा रहेको छ।
See, the Bible says, under the control of Christ, the whole body is nourished.
र चाहिँ बाइबलले यो कुरा भन्छ कि ख्रीष्टको नियन्त्रणमा सम्पूर्ण शरीर चाहिँ पोसिलो हुँदछ
And it grows as God wants it to grow.
अनि परमेश्वरको चाह अनुसारको वृद्धि हुँदछ।
If a person is not growing physically,
यदि शारीरिक रूपमा कुनै व्यक्तिको वृद्धि भएको छैन, हुर्केको छैन भने
most likely it's because the person is sick.
सायद ऊ पक्कै पनि बिरामी भएको हुनुपर्छ भन्ने लाग्छ हामीलाई।
God wants the church to grow.
तर परमेश्वर चाहिँ मण्डलीको वृद्धि भएको देख्न चाहनुहुन्छ।
Well, the last thing I want to talk to you in this session,
र यो सेसनको अन्तिम कुरा तपाईँलाई म के बताउन चाहन्छु भने,
very quickly, is 5 unbiblical excuses for not growing.
र चाहिँ वृद्धि नहुनको निम्ति अबाइबलीय कुराहरू, 5वटा अबाइबलीय कुराहरू म तपाईँलाई बताउन चाहन्छु।
You will hear some pastors say this.
सायद तपाईँले कतिवटा पास्टरहरूले तपाईँलाई यो कुरा बताएको सुन्नु पनि भयो होला, सुन्नुहुनेछ।
Some of you might have even said it before.
सायद तपाईँहरू मध्येमा कतिले यो कुरा भन्नु पनि भयो होला सायद, तर यो बाइबलीय कुरा थिएन उहाँको भनाइ।
But this is not biblical. Number 1, God is not interested in numbers.
नम्बर 1 भनाइ चाहिँ नम्बर 1, परमेश्वर चाहिँ सङ्ख्यामा रुचि राख्नुहुन्न एक कुरा।
Oh, God is not interested in counting the number of people in the church.
र मण्डलीमा कतिजना मान्छे छ भन्ने यो गन्ने कुराको रुचि परमेश्वर राख्नुहुन्न।
But that depends on what you are counting.
यसको मतलब तपाईँ के कुरा गन्दै हुनुहुन्छ त्यसमा भर पर्छ।
If you are counting the number of people getting saved, God is very interested in the numbers.
र यदि तपाईँ चाहिँ
Number of people getting saved, God is very interested.
यदि मानिसहरू चाहिँ प्रभुमा उद्धार पाइरहेका छन् भने परमेश्वरमा रुचि राख्नुहुन्छ निश्चय पनि।
If you are counting the number of marriages being restored, God is very interested.
यदि तपाईँको विवाह कतिजनाको पुनर्स्थापना भएका छ, यी पुनर्स्थापना भएका विवाहको सङ्ख्या वृद्धि छ भने परमेश्वर सङ्ख्यामा रुचि राख्नुहुन्छ।
God is so interested in numbers that He even wrote a book of Numbers.
परमेश्वर सङ्ख्यामा र गन्ती गर्न यति इच्छा राख्नुहुन्छ, त्यसै कारण परमेश्वरले गन्ती भन्ने पुस्तक नै दिनुभएको छ।
Amen. If you read the book of Acts,
यदि तपाईँले प्रेरितको पुस्तक यदि पाठ गर्नुहुन्छ भने
God is just boasting on how many people come to church.
परमेश्वर चाहिँ आफूमा एउटा घमण्ड गर्दै हुनुहुन्छ कि मण्डलीमा कति सङ्ख्यामा आए भन्ने कुरा उहाँ आफै बताउँदै हुनुहुन्छ।
God says 3,000 people were added to the church.
किनभने मण्डलीमा 3000को सङ्ख्यामा मानिसहरू आए,
5,000 were added to the church.
सङ्ख्यामा 5000मा उनीहरू आएका थिए
The church began to grow and keep on growing.
र मण्डली वृद्धि हुन थाले र वृद्धि हुने क्रम रोकिएन।
So don't believe in that lie.
त्यस कारणले त्यो परमेश्वर त्यो सङ्ख्यामा रुचि राख्नुहुन्न भन्ने कुराको झुटमा विश्वास नगर्नुहोस्।
Secondly, some people say what our church wants is quality, it's not quantity.
र अरू मानिसहरूले भने दोस्रो कुरा चाहिँ मानिसहरूले भन्छन् कि मण्डली चाहिँ गुणमा हुन्छ, यसको चाहिँ असलपनमा हुन्छ, सङ्ख्यामा होइन भन्ने कुरा।
The reason why someone says this is this.
यो कुरा यस कारण भन्छ मानिसहरूले,
They think that quality and quantity cannot be mixed together.
उनीहरूको विश्वास चाहिँ के हो भने गुण र सङ्ख्यालाई मिक्स गर्न सकिँदैन भन्ने उनीहरूको विचार हो।
No, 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 no. You can have quantity and quality at the same time.
र उनीहरूको यो विश्वास चाहिँ गलत छ, किनभने एकै समयमा सङ्ख्यात्मक रूपमा पनि धेरै र गुणमा पनि असल भएको समय त्यो हुन सक्छ।
I come from a large church. I come from a big church.
म चाहिँ एउटा ठुलो चर्चबाट आएको हो
My church has 17,000 members.
र चाहिँ मेरो मण्डलीमा 70,000 सङ्ख्याहरूमा चाहिँ विश्वासीहरू छ, 17,000 सङ्ख्यामा छ।
We have the quantity.
हामीसँग चाहिँ त्यो गुण पनि छ,
But look, we also have quality.
हामीसँग त्यो सङ्ख्या पनि छ, हामीसँग गुण पनि रहेको छ असल कुरा।
We have a businessman that can pay his own way to come here just for one day and go back.
र हामीसँग चाहिँ एक दिनको सेमिनारको निम्ति आफ्नै खोल्तीको पैसा हालेर अनि फेरि फर्किन जाने विशेष पनि हामीसँगै हुनुहुन्छ।
We can have another businessman that was doing business in China and fly in just so that he can be with you in this seminar.
र चाइनामा व्यापार गरिरहेका हाम्रो व्यवसायी एक दिनको सेमिनार तपाईँहरूसँग रहनेको निम्ति भनेर हाम्रो बिचमा यहाँ आउनुभएको छ।
That's quality.
अनि यो चाहिँ गुण हो, यो असल कुरा हो।
So your church can have quantity and you also can have quality people.
त्यसै कारण तपाईँको मण्डलीमा एउटा असल र सङ्ख्या दुवैको मिश्रण भएको सदस्यहरू हुन सक्नुहुनेछ।
Amen. Another reason some people say is that large churches are not personal.
र चाहिँ अर्को एउटा झुटो कुरा चाहिँ विशाल मण्डलीहरू, ठुलो मण्डलीहरू चाहिँ व्यक्तिगत छैनन् उनीहरू चाहिँ।
Or some people say, what God expects of me is faithfulness only.
र मानिसहरूले कति कुरा भन्दा कि परमेश्वरको चाह मेरो जीवनमा विश्वास योग्यता मात्रै हो।
Oh, I started a church with 5 people.
मैले 5जनाबाट मण्डली सुरु गरेँ
My job is to make sure that these 5 people remain in the church.
र यो मैले 5जना जुन सुरु गरेको मण्डलीहरू विश्वासीहरू मेरो मण्डलीमा रहिरहनु भन्ने मेरो इच्छा छ।
Oh, how selfish you are.
यस कति स्वार्थी तपाईँ हुनुहुन्छ यसमा चाहिँ,
Because the world needs the Lord, not just these 5 people.
किनभने परमेश्वरले त धेरै चाह गर्नुहुन्छ, 5जना मात्रै होइन नि त।
Faithfulness is not keeping it small.
अनि चाहिँ विश्वास योग्यता भनेको सानो साइजमा रहनु भनेको होइन,
Faithfulness is keep doing what God wants you to do.
र विश्वास योग्यता भनेको परमेश्वरले जे गर भनेर भन्नुभएको छ त्यो गर्नु हो।
Lastly, large churches are very shallow and they lack commitment.
अन्तिममा र विशाल मण्डलीहरू, ठुलो मण्डलीहरू चाहिँ सतही मात्रै हुन्छ, गहिराइमा हुँदैनन् उनीहरू भन्ने भ्रम छ।
That is not true.
यो सत्य होइन।
You can build depth and quality.
अनि मण्डली विशाल भए पनि गहिराइमा मण्डली बनाउन हामी सक्छौँ।
As long as you have a good system of leaders on the ground helping the people.
यदि मण्डलीमा तपाईँहरूको असल अगुवाहरू चाहिँ मण्डलीको व्यवस्थापन गर्नमा तपाईँको छन् भने,
So I share with you the reasons why you must grow and some of the lies that the people can tell you.
त्यो छन् भने म अघि टुङ्ग्याउँछु, त्यो छन् भने मण्डली सतही मात्रै बन्दैन, मण्डली गहिराइमा पनि बन्न सक्छ। यी कुराहरू मैले तपाईँहरूलाई भर्खरै बताएँ।
And so that's the end of our first session this morning.
अनि यो चाहिँ हाम्रो सेसनको आजको अन्तिम कुरा रहेको छ।
Let's give the Lord a big hand.
परमेश्वरलाई महिमा गर्नुहोस्, उहाँलाई जोरदार ताली।
So, Pastor Raju, we're going to take a break.
कतिजना खुसी लाग्यो?